हलुका हुन्छ बहिनी पीडा पोख्दै रुनीको, म त तिम्रो दिदी हो नि आमा मुनिको। ज्यानमा घाम उदाएन फर्के पनि घामतिर, ज्यानमा घाम उदाएन फर्के पनि घामतिर, बिदा मागी जान मन छ आमा ठामतिर। मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, एउटै कोखको जन्म भए नि छोरी मानी छु। यतिकैमा पापी त काल मलाई लिन आएमा, यतिकैमा पापी त्यो काल मलाई लिन आएमा, छोरा छोरी लैर पाल्दे दुःख पाएमा, छोरा छोरी लैर पाल्दे दुःख पाएमा। यतिकैमा पापी त्यो काल यतिकैमा पापी त्यो काल मलाई लिन आएमा, छोरा छोरी लैर पाल्देऊ दुःख पाएमा, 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 छोरा छोरी लैर पाल्देऊ दुःख पाएमा।
Powered by
share मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबर नेट नै हो।
Dish Home Fiber Net.
Savitri अगरबत्तीको स्क्यान टनाटन, उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV.
मध्यपश्चिमाञ्चल क्षेत्रको डोटीतिर बिहान ब्रह्म मुहुर्तमा गाइने धार्मिक गीतलाई भेलाउलो भनिन्छ। भेलाउलो शब्दले प्रातःकालीन स्तुति वा प्रार्थनालाई जनाउँदछ। लोकगीतका सन्दर्भमा भेलाउलोले प्रातःकालमा गाइने ईश्वरको स्तुतिपरक गायनलाई बुझाउँछ। यो ब्रह्म मुहुर्तमा देवी देवतालाई बिउझाउने प्रयोजनका लागि गाइन्छ। यसको मुख्य उद्देश्य देवी देवतालाई जागा गराउनु भए तापनि धार्मिक पर्वका बेला मन्दिरमा देवी देवीको दर्शन गर्दा, यज्ञकुण्डको प्रदक्षिणा गर्दा, नदीमा स्नान गर्दा, रातभर जागराम बस्दा, बिहान समापन गर्दा पनि यसको प्रयोग हुन्छ। यसको वर्ण विषय भगवान श्री गणेश, राम, सीता, कृष्ण आदि देवी देवता, मातृका आदिको शक्ति र पराक्रम हो। यसमा खपरिया दैत्यसँग भगवान श्री गणेशको युद्ध विजय प्रसङ्ग भएकाले यसको गायनबाट मुक्ति पाइने विश्वास गर्दै भेलाउलो गाइन्छ र यसपछि युद्धको वर्णन हुन्छ। लडाइँमा भगवान श्री गणेशलाई भैरव मस्टो चौहत्ती मल्ल हात्तीले प्रयोग गरेको, गणेशले खपरिया दैत्यको अङ्गमा विषालु हतियार हालिदिएको र खपरिया दैत्य मरेको, गणेश, काफली, भागेश्वर र घण्टेश्वर चार भाइ ठुला देवताले सृष्टि रचेको कुराको वर्णन हुन्छ। आरम्भमा स्तुति गाइन्छ। भेलाउलो नारी र पुरुष दुवैद्वारा गाइने सामूहिक गीत हो। यसको गायन वाद्यरहित हुन सके पनि अधिकांशत वाद्यसहित गरिन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी सिजन 2, पावर्ड बाई डिसहोम फाइबर नेट र सावित्री कञ्चनजङ्घा अगरबत्ती, को स्पोन्सर्ड बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। जुहारीको साथमा छु कार्यक्रम सञ्चालिका म मुना अर्याल र सदा चाहिँ आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भइसकेका छौँ। अब भने पालो भइसकेको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हेर्दै गर्नुहोला, कतै नजानुहोला।
Entertainment House presents Khelau Juhari Season 2.
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी, पावर्ड बाई डिसोम फाइबर नेट र सावित्री कञ्चनजङ्घा अगरबत्ती को स्पोन्सर बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। जुहारीको यो आँगनी सँगसँगै तपाईँले देखिरहनु भएको छ म मुना अर्याल अनि मसँग छ गोथे। र अब भने पालो भइसकेको छ जुहारी घम्सा घम्सीको। गोथे किन हो र आज सिरियस छौ त, बोल न हौ। अरू बेलामा बोल्न दिएन भनेर मसँग कति झगडा गर्थेँ, दिएन दिएन, आफै मात्र बोलिरह्यो भनेर।
होइन, म आज सुरुवातदेखि नै अर्कै खालको मुड बनाएर आएको छु।
अनि कस्तो मुड बनाएर छौ तिमीले?
अनि आज जुहारी भन्दा पनि आज चाहिँ यो तिजको र वरिपरि बसेर हाम्रा जो आगन्तुक कलाकार हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा चेलीको वेदना दुखी छु होइन भन्ने एकदम पीडाको खालको गीत गाइदिए हुन्थ्यो भनेर पहिलेदेखि स्याड स्याड भएर आएको खासमा।
ए भनेपछि प्री प्लान हो तिम्रो यो चाहिँ, स्याड हुने चाहिँ होइन?
त्यही पिपलवाला प्लान।
ल ठिक छ। अब भनेपछि गोथे आज बोल्दैन, अब म नै आज हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आउनुभएका अतिथि कलाकारहरूको स्वागततर्फ लाग्दैछु। आज महिला महिला, ल ठिक छ। आज एकदमै नारीजन्य माहौल बनेको छ। हामी सबैजना महिलाहरू गोथे बाहेक अनि वाद्यवादक बाहेक सबैजना महिलाहरू भेला भएका छौँ।
हजुर,
हामी दुःख विरह साटासाट गर्छौँ आफ्ना कथाहरू। आज अतिथि कलाकारको रूपमा हुनुहुन्छ लोक तथा गायिका सीमा थापा। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ जुहारीको यो आँगनीमा। उहाँ सँगसँगै गाउनको लागि हाम्रो अर्को अतिथि कलाकारको रूपमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका शर्मिला विसी। हाम्रो निमन्त्रणालाई स्वीकारेर दुवैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सीमाजी कति राम्री हेर त गोथे
रानी भएर के अर्का मान्छे कुरै नगरे।
हो र, त्यही भएर तिमी स्याड भएको खासमा। त्यो स्याड माहौल भएर होइन, गोथे चाहिँ उहाँ अर्कैको मान्छे भएर स्याड भएको होइन। होइन रे गोथे,
म अर्काको मान्छे होइन।
ए होइन, ल ल अब ल मुर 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 धेरै ल ल अब राम्रो
होइन रे। ठिक छ नि गोथे अब होइन? सीमाजी यति राम्री मान्छे हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। आज जुहारीमा पहिलो पटक हो हामी,
हजुर हो, पहिलो पटक।
पहिला किन नआउनु भएको त?
बोलायो आउनु, बोलाउनु छैन अनि खोज्दै आउनु बिचरा।
ए तिमीले चाहिँ अनि उहाँ अर्कैको मान्छे भइसक्यो भन्ने थाहा पाएर अथवा त्यस्तो लागेर नबोलाएको हो?
होइन के, यो खालको माहौलै मिलाइदिएन नि त। हरेक कुरो हुनको लागि हरेक कुरो हुनुपर्छ।
तिमी पनि काम नलाग्ने मान्छे छौ। मैले थाहा पाएको भएदेखि म पहिले बोलाइसक्थेँ उहाँलाई।
अब फोन नम्बर राख्ने, कन्ट्याक्ट गर्ने।
ल ठिक छ, अब म बोलाउँछु है यहाँलाई।
ल
हस्, हुन्छ
अनि मलाई अलिकति जान्नु मन लाग्यो, धेरैजनालाई थाहा छ, थोरै थोरैजनालाई थाहा हुन बाँकी हुनसक्छ। विशेष गरेर चाहिँ कुन चाहिँ हुन्छ नि यो गीत गाएपछि चाहिँ मलाई सीमा थापा भनेर धेरैजनाले चिन्नुभयो भनेर भन्नुभएको कुनै त्यस्तो गीत छ भने थोरै सुनौँ है त।
हुन्छ। मेरो आफ्नै च्यानलको लागि चाहिँ मैले गाएको थिएँ, तर बाहिर चाहिँ मैले पछि गरेँ, जब कि मैले लाइभ दोहोरी गाइसकेपछि दर्शकले चाहिँ मलाई जब माया गर्नुभयो त्यसपछि मात्र मैले बजारमा चाहिँ ल्याएको थिएँ। बत्ती निभेको भन्ने दोहोरी। अँध्यारोमा हिँडेको हिँड्दा हिँड्दा बत्ती निभेको, घुँड भत्केको उडेकी चरी, खुसी हुन सक्लिन कसरी, अँध्यारोमा हिँडेको हिँड्दा हिँड्दा बत्ती निभेको, अँध्यारोमा हिँडेको हिँड्दा हिँड्दा बत्ती निभेको।
आहा, यति मिठो आवाजमा गाउनुभयो, यति मिठो गीत, मान्छे पनि राम्री, अब स्वर पनि एकदमै राम्रो अनि शब्द पनि।
हजुरभन्दा कम,
गोथे
तिमी पनि राखेको छेउ के?
यो त मैले आशै गरेको थिइनँ हौ।
होइन, नम्बर आउँछ तिम्रो नि।
ए पालो आउँदो रहेछ, देख्यौ नानी।
100मा 100।
गोथेले मात्र हो क्या मलाई कहिले राम्रो नभन्ने।
हो मै नराम्रो, मै खत्तम। ल ल ल ल
ल ठिक छ, गोथे मक्ख भएर बस है, कोही छैन।
ल
अब हामी यतापट्टि जान्छौँ। शर्मिलाजी, उहाँले गाउनु भएपछि मलाई किन भनेन, मलाई कति गाउनु मन लाग्छ भन्ने भइरहेछ मनमा नै, होइन?
हजुर। नाइ त्यस्तो छैन।
छैन होइन, तर नभए नि गाउनु त पर्छ नि फेरि।
पर्छ र।
यहाँ चाहिँ कहाँबाट हो खासमा, यहाँको घर कता हो?
मेरो घर चाहिँ बागलुङ।
बागलुङ भनेपछि बागलुङतिर चल्ने एउटा भाका तपाईँले हामीलाई सुनाउनु पर्छ गाएर।
हजुर,
मुना, उहाँ त झन् अझ होइन त्यो, उहाँ त अझ होइन त्यो के भन्छ र त्यो घरका कुरा भन्ने एउटा यस्तो राम्रो सिरियल छ के हो, त्यो सिरियलको पनि असाध्यै राम्रो अभिनयकर्ता हो नि
न ओहो, भनेपछि बहुमुखी प्रतिभाशाली व्यक्तित्व, मल्टी ट्यालेन्टेड क्या।
एकदम।
धन्यवाद।
भनेपछि अब बागलुङतिरको भाका अलिकति सुनौँ, त्यता कस्तो खालको भाका विशेष गरेर बागलुङ भन्ने बित्तिकै चाहिँ कुन खालको लोकगीत अथवा भाका चल्छ, अलिकति थोरै गाइदिनुहोस्।
हाम्रोतिर त विशेष गरी सालेजोहरू हो चल्ने भनेको, सालेजो, रोइला,
हजुर,
ठाडो भाका चाहिँ गाउँ न त।
ठाडो भाका।
गाउँ, ठाडो भाका गाउँ।
विशेष गरी मैले एउटा ठाडो भाका गाउँछु है त।
ल आहा
हस्
हाम्रो राजु परियार, मैले हजुरबा भन्छु उहाँलाई, मैले सम्मान गरेर अन्यर्थ नसोच्नु होला। अनि मेरो हजुरबाको साथी भएको कारणले मैले हजुरबा भन्छु उहाँहरूले। मैले गाएको एउटा ठाडो भाकाको शब्द जे होस् टिकटकमा राम्रो गइरहेको थियो, त्यही शब्द गाउँछु है त।
आ ल प्लिज।
हस्।
हा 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 मकैको खोइला एउटो केटो खोजी जाम भने नि माइतीको इज्जत जान्छ, जान सकिन म पहिला। हा हा 2-4 वर्ष जेठो चाहियो एउटा केटो, 30 वर्षका आटेको वर्ष काटेको ए होला र यसै माया। काटेको वर्ष काटेको।
शर्मिलाजी, खासमा मैले यहाँलाई गाउनुहोस् भन्न लागेको किन थाहा छ?
हजुर हजुर
म चाहिँ यहाँलाई म पहिला पनि चिन्थेँ, यहाँको गीतहरू पनि सुनेको थिएँ। अझ विशेष गरेर यो ठाडी भाका जब गाउनुभयो नि, यो ठाडो भाका गाउनुभयो तपाईँले, त्यसपछि म उहाँको एकदमै ठुलो फ्यान भएको हो।
हजुर,
तपाईँको यो प्रतिभा मलाई एकदमै राम्रो लाग्यो, त्यही भएर मैले खासमा उहाँलाई गाउनुहोस् भनेर भनेको है यो गीत चाहिँ।
धन्यवाद धन्यवाद।
कति राम्रो छ
ल अब भने हामी जुहारीतर्फ प्रवेश गर्छौँ र जुहारी भन्दा पनि आज विशेष गरी हामी अलिकति यो माहौललाई तिजमय बनाएका छौँ। आफ्ना दुःख वेदनाहरू, आफ्ना दुःख सुखहरू हामी साटासाट गर्छौँ। त्यसैले आज हामी कुन भाकामा गाउँछौँ गोथे?
भनेर मैले यही प्रश्न उता पल्लो घरमा सारिदिएँ। ल
हाम्रो आदरणीय दिदी अग्रज दिदी शर्मिला गुरुङले गाउनुभएको थियो हाम फालेर म गाउँ कि भन्ने, त्यही भएका गाउँ कि के कसो दिदी?
आहा
हुन्छ।
गाम।
ल त्यसो भए अब हामी एकैछिन यो माहौलतर्फ प्रवेश गर्छौँ।
हे कस्तो भयो होला बहिनी हामीले खेल्ने आँगनी, कस्तो भए होला बहिनी हामीले खेल्ने आँगनी, तिज आएसी आमाको झल्को लगानी, तिज आएसी आमाको झल्को लगानी। कस्तो भए होला बहिनी हामीले खेल्ने आँगनी, कस्तो भए होला बहिनी हामीले खेल्ने आँगनी, तिज आएसी आमाको झल्को लगानी,
हिँडाउँथे क्यारी बिर्सनी, भुइँमा बोक्दै हिँडाउँथे क्यारी बिर्सनी। तिमलाई पनि बिर्छ बहिनी मलाई पनि बिर्सनी, तिमलाई पनि बिर्छ बहिनी मलाई पनि बिर्सनी, भुइँमा बोक्दै हिँडाउँथे क्यारी बिर्सनी, भुइँमा बोक्दै हिँडाउँथे क्यारी बिर्सनी, भुइँमा बोक्दै हिँडाउँथे क्यारी बिर्सनी। हे फुलकै बाटो सम्झिएर काँडा बाटो हिँड्दैछु, फुलकै बाटो सम्झिएर काँडा बाटो हिँड्दैछु, बेगरेसी कर्म घर माइती चिन्दैछु, बेगरेसी कर्म घर माइती चिन्दैछु। फुलकै बाटो सम्झिएर काँडै बाटो हिँड्दैछु, फुलकै बाटो सम्झिएर काँडै बाटो हिँड्दैछु, बेगरेसी कर्म घर माइती चिन्दैछु, बेगरेसी कर्म घर माइती चिन्दैछु, बेगरेसी कर्म घर माइती चिन्दैछु। हे मलाई पनि सुखका छ पराईको घरीमा, मलाई पनि सुखका छ पराईको घरीमा, भोग्नै पर्ने यो छोरीको रहेछ करिमा, भोग्नै पर्ने यो छोरीको रहेछ करिमा। मलाई पनि सुखका छ पराईको घरीमा, मलाई पनि सुखका छ पराईको घरीमा, भोग्नै पर्ने यो छोरीको रहेछ करिमा, भोग्नै पर्ने यो छोरीको रहेछ करिमा, भोग्नै पर्ने यो छोरीको रहेछ करिमा। हे सबै कुरा पोखौँ भने दोष लाउँछ कि घरकाले, सबै कुरा पोखौँ भने दोष लाउँछ कि घरकाले, बसी खान दिएको छैन घरको चर्काले, बसी खान दिएको छैन घरको चर्काले, सबै कुरा पोखौँ भने दोष लाउँछ कि घरकाले, सबै कुरा पोखौँ भने दोष लाउँछ कि घरकाले, बसी खान दिएको छैन घरको चर्काले, बसी फर्केनन् ज्वाइँ राजा परदेश गएको, फर्केनन् ज्वाइँ राजा परदेश गएको। बिहे भएको वर्षौँ भयो काखै खाली भएको, बिहे भएको वर्षौँ भयो काखै खाली भएको। फर्केनन् ज्वाइँ राजा परदेश गएको, फर्केनन् ज्वाइँ राजा परदेश गएको, फर्केनन् ज्वाइँ राजा परदेश गएको। हे श्रीमानले दिएको चोट मुटुभरि ताजा छ, श्रीमानले दिएको चोट मुटुभरि ताजा छ। ज्वाइँ सबको नाली बाली खोल्नै लाज छ, ज्वाइँ सबको नाली बाली खोल्नै लाज छ। श्रीमानले दिएको चोट मुटुभरि ताजा छ, श्रीमानले दिएको चोट मुटुभरि ताजा छ। ज्वाइँ सबको नाली बाली खोल्नै लाज छ, ज्वाइँ सबको नाली बाली खोल्नै लाज छ, ज्वाइँ सबको नाली बाली खोल्नै लाज छ। हे मलाई पनि चोट पर्छ मेरी बहिनी रुँदानी, मलाई यता चोट पर्छ मेरी बहिनी रुँदानी, किन केही नि नभने कि यस्तो हुँदानी, किन केही नि नभने कि यस्तो हुँदानी। मलाई यता चोट पर्छ मेरी बहिनी रुँदानी, मलाई यता चोट पर्छ मेरी बहिनी रुँदानी, किन केही नि नभने कि यस्तो हुँदानी, किन केही नि नभने कि यस्तो हुँदानी, किन केही नि नभने कि यस्तो हुँदानी। हे भरिपूर्ण हुँदो रहेछ सबले नाता गाँस्ने हुन्, भरिपूर्ण हुँदो रहेछ सबले नाता गाँस्ने हुन्। दुःख पोख्दै हिँडौँ भने सतुर हाँस्ने हुन्, दुःख पोख्दै हिँडौँ भने सतुर हाँस्ने हुन्। भरिपूर्ण हुँदो रहेछ सबले नाता गाँस्ने हुन्, भरिपूर्ण हुँदो रहेछ सबले नाता गाँस्ने हुन्। दुःख पोख्दै हिँडौँ भने सतुर हाँस्ने हुन्, दुःख पोख्दै हिँडौँ भने सतुर हाँस्ने हुन्, दुःख पोख्दै हिँडौँ भने सतुर हाँस्ने हुन्। हे मन हलुका हुन्छ बहिनी पीडा पोख्दै रुनीको, मन हलुका हुन्छ बहिनी पीडा पोख्दै रुनीको, म त तिम्रो दिदी हो नि आमा मुनिको, म त तिम्रो दिदी हो नि आमा मुनिको। मन हलुका हुन्छ बहिनी पीडा पोख्दै रुनीको, मन हलुका हुन्छ बहिनी पीडा पोख्दै रुनीको, म त तिम्रो दिदी हो नि।
आमाले, बहिनीको ख्याल गरेस् है भन्थिन् आमाले। कहिल्यै फुर्सद पाइन यो घरको कामले, कहिल्यै फुर्सद पाइन यो घरको कामले, बहिनीको ख्याल गरेस् है भन्थिन् आमाले, बहिनीको ख्याल गरेस् है भन्थिन् आमाले, बहिनीको ख्याल गरेस् है भन्थिन् आमाले। हे ज्यानमा घाम उदाएन फर्के पनि घामतिर, ज्यानमा घाम उदाएन फर्के पनि घामतिर, बिदा मागी जान मन छ आमा ठामतिर, बिदा मागी जान मन छ आमा ठामतिर। फर्किँदा नि घामतिर, फर्के पनि घामतिर, बिदा मागी जान मन छ आमा ठामतिर, बिदा मागी जान मन छ आमा ठामतिर, बिदा मागी जान मन छ आमा ठामतिर। हे तिमी पनि नभए म त एक्लै हुम्ला नि, तिमी पनि नभए म त एक्लै हुम्ला नि, यतै आउन दिदी बहिनी सँगै रुम्ला नि, यतै आउन दिदी बहिनी सँगै रुम्ला नि, तिमी पनि नभए म त एक्लै हुम्ला नि, तिमी पनि नभए म त एक्लै हुम्ला नि, यतै आउन दिदी बहिनी सँगै रुम्ला नि, यतै आउन दिदी बहिनी सँगै रुम्ला नि, यतै आउन दिदी बहिनी सँगै रुम्ला नि। हे भगवानले नै दिएको भाग्य मैले कहिले घटाउन, भगवानले नै दिएको भाग्य मैले कहिले घटाउन, दुई चार दिन अटाए पनि सधैँ अटाउन, दुई चार दिन अटाए नि सधैँ अटाउन, भगवानले नै दिएको भाग्य मैले कहिले घटाउन, भगवानले नै दिएको भाग्य मैले कहिले घटाउन, दुई चार दिन अटाए नि सधैँ अटाउन, दुई चार दिन अटाए नि सधैँ अटाउन, दुई चार दिन अटाए नि सधैँ अटाउन। हे मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, एउटै कोखको जन्म भए नि छोरी मानी छु, एउटै कोखको जन्म भए नि छोरी मानी छु। मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, मेरी बहिनी भोकै बस्दा म कसरी खानी छु, एउटै यतिकैमा पापी त्यो काल मलाई लिन आएमा, छोरा छोरी लैर पाल्दे दुःख पाएमा, छोरा छोरी लैर पाल्दे दुःख पाएमा, यतिकैमा पापी त्यो काल यतिकैमा पापी त्यो काल मलाई लिन आएमा, छोरा छोरीलाई पाल्देऊ दुःख पाएमा, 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 छोरा छोरीलाई पाल्देऊ दुःख पाएमा।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। यहाँ आँसु, हाँसो, दुःख, खुसी, रोदन साटासाट हुने गरिन्छ। कहिले माहौल एकदमै रमाइलो हुन्छ अनि कहिले माहौल एकदमै स्तब्ध खालको हुन्छ। कहिले हामी खुलेर हाँस्छौँ त कहिले आँसु बगाउँछौँ अनि कहिलेकाहीँ मनभित्रको पीडा मनभित्रै राखेर आफूले आफूलाई सम्हालेर बस्छौँ। खेलौँ जोहारीको यो आँगनीमा आज पनि त्यस्तै भयो। उहाँहरूले आफ्नो पीडा साटासाट गर्नुभयो र अब भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो माहौल छोडेर अब हामी छुट्टिनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष आभार। यस्तै हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म उपस्थित हुनुहुने हाम्रा अतिथि कलाकारलाई धन्यवाद। यसै गरी वाद्यवादक टिम, क्यामेरा टिम सँगै सम्पूर्ण युनिटलाई आभार प्रकट गर्दै आजको लागि जोहारीको यो आँगनीबाट कोठी सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार।
Powered by
share मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबर नेट नै हो।
Dish Home Fiber Net. Savitri अगरबत्तीको स्क्यान टनाटन उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV. Entertainment House presents Khelau Johari Season 2.